यति बेला सामाजिक सञ्जालमा चाहिँ आयुष एलिजेको भनौँ न फन्डा चाहिँ मचिरहेको छ। अझ भन्ने हो भने आमाको पनि विवाद, यहाँनिर आमा छोराको विवाद पनि चर्किरहेको छ होइन। सामाजिक सञ्जालमा धेरैजनाले चाहिँ आयुष एलिजेलाई गाली पनि गरिरहेका छन्। यो बेला चाहिँ हजुर एउटा भनौँ न एउटा बुझिसकेको मान्छे होइन, आमा छोराको माया कस्तो हुन्छ होइन, एउटा बुवा हुनुहुन्छ हजुर पनि होइन, यो के हो खासमा चाहिँ आमा छोराले चाहिँ यो के गर्न खोजिरहेको छ, यो विवाद चाहिँ किन चर्केको छ, तपाईँलाई के थाहा छ?
होइन, अब यो हेर्नुहोस्, तपाईँले सोध्नुभयो, मलाई जायजै लागेको कुरा त। हेर्नुहोस्, एउटा आमा छोराको सम्बन्ध त तपाईँको अटुट, एउटा तपाईँको माता भनेको एउटा पृथ्वी पनि हो।
हजुर।
होइन, एउटा जन्म दिने पनि दाता हो पनि होइन। उहाँहरूमा अब यस्तो कुरा त एकदम यो सहनशीलता कुरा पनि हो। र अर्को कुरो विषयमा आएर के भन्दाखेरि अहिले भएको कुरा राम्रो कुरा सत्य कुरो होइन, अब सबैलाई समग्र मिलाएर साङ्गोपाङ्गो मिलाएर यस्तो हुनसक्छ भन्यो भने अहिले कमेन्टमा धेरै गाली पनि खानुपर्छ। हेर्नुहोस्, एक पक्ष धुइरो लाएर गाली गरेको हुन्छ।
हजुर।
अब हामीहरूले चाहिँ मैले तपाईँले अघि पनि मलाई सम्बोधन गर्नुभयो, तपाईँ अलिकति भोगी पनि भन्नुहुन्छ भने म 5 दशक पनि पार गरिसकेको व्यक्ति पनि हुँ।
हजुर।
यस्ता अब तपाईँको म समाजसेवी पनि भएको, सत्य तथ्य निष्पक्ष जायज यथार्थ बाहेक म बोल्दिनँ पनि मैले पटक पटक तपाईँहरूको मिडियाबाट बोलेको पनि छु।
स्ट्रेट भन्नुहुन्छ हजुरले।
स्टेट भन्छु।
हो।
अब यो कुरामा त के भन्दाखेरि पहिलो नम्बर यो विवाद, यो मिडिया र यो सडकमा, यो बजारमा, यो बाहिर आउनु नै सबैभन्दा एउटा अलिकति नराम्रो विषय भयो।
आमा छोराको विवाद चाहिँ भित्रै सल्टाउनु पर्थ्यो, बाहिर आउने कुरा होइन।
भित्री यो आउने कुरो पर्ने कुरो नि थेरा। हेर्नुहोस्, र अर्को कुरा आइसकेपछि पनि मैले पटक पटक अब म के पनि भन्छु भने फेरि समाधान पनि उहाँहरू आमा छोरामै छ यो।
ए, समाधान गर्न मिल्छ?
अझै पनि छ, मिल्छ, यो समाधान गर्न मिल्छ।
कसरी?
किन चाहिँ मिल्छ भन्दाखेरि मैले अलिकति किनभने होला नि त, अब तपाईँको आयुषले पनि केही कारणले आमालाई डाक बोलाउ गर्न नभ्याएको, अनुकूल नभएको, र भोलि हाम्रो एलिजे र हाम्रो पनि एउटा सम्बन्ध राम्रो भएर अहिले घर पनि हामीले भर्खर किनेका छौँ, भोलि हाम्रो शुभ कार्यमा चाहिँ आमालाई एउटा माताकै स्थानमा राखेर हामीले खबर गरौँला पनि एउटा कुनै एउटा सोच थियो होला, एउटा भनाइ थियो होला होइन।
ए ए
अब अहिले मैले चाहिँ भन्दाखेरि के भने आमालाई 10 धारा दुधको आयुषले भाडा तिर्नु पनि पर्छ, माता भने खोजेर नै पाइँदैन।
पर्छ, पाइँदैन।
र एउटा कुरा त के त भन्दाखेरि हाम्रा छोराछोरीहरूले कमाए धमाए राम्रो गरे भने हामी आफैले गरिदिनु पर्ने ठाउँमा उनीहरू आफैले गरे भने त यसलाई सराहनीय मान्नु पर्यो, यसलाई त उत्कृष्ट मान्नु पर्यो, खुसी मान्नु पर्यो।
पर्यो।
माताले पनि केही समय यसो चुप्प लाएर मलाई के गर्दा रहेछन् त, भोलि पर्सि वास्ता गर्छन् कि गर्दैनन्, मलाई आमा भनेर सम्झिन्छ कि सम्झिँदैन, के गर्दो रहेछ भनेर अलिक समय वेट गरेर धैर्य गरेको भए यो कुरा अलिक बिस्तारै क्रमिक रूपमा समाधान हुन्थ्यो कि जस्तो मलाई लाग्छ।
सर, दुवैजनाको गल्ती छ नि त यसमा।
अब यसमा त किन भन्दाखेरि मिडियाबाजी
आयुषको पनि गल्ती भयो, आमाको पनि गल्ती भयो नि त।
गल्ती भयो,
दुवैजनाले चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएको होला कि नबुझेको हुनसक्छ नि त होइन दुवैजनाले।
नबुझ्यो होइन। उहाँलाई पनि मलाई छोराले हत्तनपत्त माया मान सम्मान दिएन, मलाई आमा भनेर बिर्स्यो कि क्या हो, मैले हिजो दुःख गरेर स्याहारेर खुवाएको 10 धारा दुधको भाडा पनि तिरेन कि क्या हो। एउटा एलिजी भन्ने कुरा एउटा पाकिस्तानी चेली अहिले दुबईमा आएर भेट्टाउन नपाइकन यसले मलाई सबै संसारै बिर्स्यो कि क्या हो भन्ने उहाँले पनि एकै फेर स्पिडमा जानुभयो जस्तो लाग्यो मलाई होइन।
ए
अब आयुषले पनि ए बाबा जस्तो सुकै भए नि जेसुकै भए पनि हिजोको आफ्नो कुरा त तपाईँको सबैको यो देशैभरभरि घर घरका कहानी छन् हेर्नुहोस् होइन।
छन् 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 छन्।
यसलाई फेरि म अहिले पनि के आग्रह गर्न चाहन्छु भने सम्पूर्ण मिडिया हेरेर बस्ने मान्छेलाई सत्य तथ्य यथार्थ निष्पक्ष जायज नबुझिकन कमेन्ट र गाली पनि नगर्नु होला
आयुष र एलिजालाई यति गालीको बर्सात आइरहेछ हेर्नुहोस्, यो सिधै गाली गर्नु उचित छ त?
होइन। होइन, गाली गरेर त्यत्तिको तपाईँको गाली गर्न होला। मलाई अहिले तपाईँले मलाई सोध्नुभयो, मैले बताउँदा नि मलाई गालीको वर्षा आओस्, मलाई परवाह छैन, म गाली खान तयार छु, गाली र ताली दुइटै आउँछ सामाजिक अभियन्तालाई, त्यो कुरो फरक भएन।
हजुर।
तर सत्य र यथार्थ निष्पक्ष र भोगेका कुरा हुनु पर्यो नि त। घर घरको कहानी अचम्मको हुन्छ क्या यो।
हजुर।
अहिले 2 दिन सबै कुरा हुने बित्तिकै मेरो आमा मेरो छोरो भन्न चाहिन्छ भने हिजो भन्यो कि भन्नेन, आफूले छातीमा हात राखेर बुझ्नुपर्ने कुराहरू पनि छन्। र अहिले पनि आयुषले पनि सम्पूर्णलाई एउटा तपाईँको निम्ता गरेर डाक बोलाउ गरिदिएपछि अलिकति कारणवश भुल भएछ, नत्र भने एउटा आमालाई पनि खुसी दिलाउन सक्छु भनेर बोलाइदिनु चाहिँ पर्ने हो।
त्यही त त्यत्रो घर बनाउनु भयो, महल बनाउनु भयो होइन, जे होस् पैसाले मातिए आयुष एलिजे होइन, यो काम चाहिँ आमालाई चाहिँ पैसाको लागि चाहिँ उनले आमा नै बिर्से भन्नेलाई चाहिँ के भन्नुहुन्छ हजुरले?
होइन, आमा नै बिर्से भन्नलाई पनि त्यति छिटो आमा नै बिर्से पैसाका अहङ्कारले हो। तपाईँको हामीले बाबुबाजेको हामीले सुनेका थियौँ, टुप्पाबाट पलाएको मान्छे यस्तो हुन्छ भन्ने कुरा एकतिर भए, बालक कालमा एउटा अभिभावक बाउले छोडेर गएको मान्छेले यस्तो प्रशंसनीय काम गरे, यत्रो योगदान गरे, एउटा साराले पत्याएर त यत्रो आर्जन गरे नि।
हो,
धन दौलत भने त त्यति छिटो आर्जन हुँदैन नि, होइन?
हजुर
एउटा केही न केही योगदान गरेर यहाँसम्म पुगेको मान्छेको हामीले पनि खुसी पनि त प्रशंसा पनि त गर्नुपर्छ नि।
हजुर,
आम तपाईँको जनताहरू सबै दुखी भए, सबै पीडित भए, सबै असहाय भए भने तपाईँ हामीलाई के मजा भयो त? भएन नि, होइन?
हो।
त्यसो भएको हुनाले हामी अलिकति सिनियर मान्छे, अग्रज मान्छे, अभिभावक, आमा बाउ आमा भने त कस्तो भने छोराछोरीको प्रगतिमा हामीलाई नहेरे पनि हामीले खुसी पनि मान्न पर्ने एउटा स्थान रहन्छ है। हेर्नुहोस्, र अब एलिजे भन्नु बिचरा त्यो चेलीबेटीलाई के थाहा, उसलाई किन दोष दिने?
उसलाई किन दोष दिइरहेका छन्? एलिजे आउने बित्तिकै घर चाहिँ खतम भयो अरे, बर्बाद भयो अरे, आमालाई आयुषले छोड्यो अरे, बोलचाल भएन अरे, सम्बन्ध बिग्रियो अरे, एलिजे आएको कारणले गर्दा चाहिँ एलिजेले के के मत्याइन् उनलाई भन्ने यस्तो आरोपहरू आइरहेको छ।
त्यसो
के भन्नुहुन्छ हजुरले?
तपाईँको नाच्न नजान्नेलाई आँगन टेढो हेर्नुहोस्, आफ्नो ढङ्ग छैन, अर्कालाई दोष लगाएर हुनेवाला केही पनि छैन। एउटा कुरा त्यो एलिजे त्यो विदेशी केटी हुन्, होइन? एउटा हाम्रो भनौँ सार्क राष्ट्रकै केटी हुन्, हाम्रो यो उसकै चेलीबेटी हुन्, उनलाई हामीले नचाहिँदो किसिमले दोष लाउन मिल्दैन। हेर्नुहोस्, मेरो चाहिँ भनाइ किन हुँदैन भन्दाखेरि हामी आफ्नो काम कर्तव्य हामी आफूले निभाउने कि अर्कालाई भाँड्यो भन्ने, आफ्नो छोराले गर्दैन भने हुन आएको एउटा चेलीबेटी भोलि अहिलेसम्म भइसकेको त छैन, भोलि बुहारी हुनेवाला होलान्।
हजुर हजुर, हो।
छोरोले गर्नुपर्ने कर्तव्य गरेन भने बुहारीलाई दोष दिनु पनि एउटा राम्रो कुरा छैन। त्यहाँमाथि पनि एउटा मातृशक्ति र एउटा पृथ्वीको शक्ति भोगेको आमाले पनि यी रोन्ठेलाले ढङ्ग पुर्याएनन्, यिनीहरूको होस भएन, यिनीहरूपट्टि मैले यस्तो कुनै पनि कुभाव राख्नु हुँदैन है। मैले यो अहिले मिडियाबाजी गर्नुहुन्न, भोलि छोरो भनेको छोरै हो, पछि केही सिपै लाएन गरिएन, मलाई अब भनौँ न तपाईँको हातपात गर्न आउने त आमै होइन भन्ने मान्छेले कस्तो गर्दा गर्दा त आफ्नो कुरा मान्छेले नभनेका पनि कुराहरू छन्।
कस्तो लफडा परेको हुन्छ, हानाहाना भएको हुन्छ घरमा, होइन र? हुँदैन र? सबैको घरमा हुन्छ नि, तर पनि मिलेर बस्छन् त।
हुन्छ यस्तो होइन, कतिको छन् तपाईँको हेर्नु, हामीले देखेका छन्, हाम्रो छिमेकीमा छन् कतिपय कुराका घर घरका कहानी हामीले पनि भोगेका छौँ।
हो,
तर एउटा कुरो चाहिँ के भन्दाखेरि हत्त नपत्ताएर हत भएपछि चाहिँ फेरि तपाईँको न्यायको पहिलो ढोका भने चाहिँ मिडियै हो।
मिडिया हो,
हेर्नुहोस्, तपाईँहरूको यो अहिले अनलाइन मिडिया र यो युट्युबले गर्दाखेरि सारा जनताको पिरमारका समस्याहरू अहिले उजागर भएको छ, बोल्न पाएको छु।
हो हो,
मेरो यी तपाईँको 12 भाइ 13 भाइ सबै मिडियाले मलाई चिनेको, 35-40 वर्षको राजनीतिक अनुभव भएको मान्छे म।
हजुर
तर मलाई तपाईँहरू नभएको भए मैले इन्टरभ्यू त दिनु पाउँथेन, मलाई ठुलो मिडियाले अहिलेसम्म मलाई बोलाएका त छैनन्।
हजुर।
भन्दाखेरि यस्तो कारणले मात्रै हो, नत्र भने अनावश्यकमा आएर हामीले खुसी मान्न पर्ने ठाउँ त्यसलाई तपाईँको अवरोध ल्याएर खैला बैला गराएर भोलि प्रगतिमा जानुपर्ने मान्छेलाई दुर्गतितिर लगिदिएर अब दुई पक्षको मेलमिलाप नभएपछि हेर्नुहोस् तपाईँ सारातिर फुट भयो, सारा कुरा भयो। अब छोरापट्टि 5वटा मिडियाले बोल्ने, आमापट्टि 5वटाले मिल्ने गर्ने, दिनमा 10वटा भयो, दुई दिनमा 20वटा भए, तर्क वितर्क थरी थरीका भए होइन। मैले एउटा अघि बिहान नै एउटा क्लिप सानो हेरेको थिएँ, फोटो, के भन्ने थियो भनेदेखि त्यो आयुष त्यसले 6 दिन जन्मिया 6 दिनको दिन बाउ खाएको, त्यसले बाउ खाएको हो, त्यो बच्चाले बाउ खाएको हो, बाउ र आमाको सम्बन्धबाट त्यो निस्केको मिश्रणबाट आएको कुरा हो, आमाले जन्म दिएको हो।
ए के हेर्नु भएको थियो? हो हो,
तर अहिले आमा र छोरामा यत्रो वर्षसँग कहाँ के के भए त उहाँहरू दुइटालाई पो थाहा छ, हामीलाई थाहा छ र?
छैन छैन छैन,
थाहा छैन नि। त्यसो भएको हुनाले मैले चाहिँ के भन्न चाहन्छु भने सत्य तथ्य यथार्थ नबुझिकन बोल्नु हुँदैन। मलाई चाहिँ जहाँसम्म लाग्छ भने अहिले पनि केही ठुलो कुरो बिग्रिएको छैन, कहिलेकाहीँ डिस्कस पर्छ।
अझै पनि केही बिग्रिया छैन होइन। उहाँहरू मिलेर जाँदा पनि अझै पनि छ, समय छ, त्यत्रो घर छ, त्यत्रो घरमा चाहिँ आमालाई बोलाएर आयुष एलिजेले सँगै राख्यो भने सुनमा सुगन्ध हुँदैन र? कति राम्रो हुन्छ होला हेर्नुहोस् त।
सुन्दै सुन्दै हुन्छ। हेर्नुहोस्, एलिजेले र आयुषले पनि आमालाई बोलाउनु पनि पर्छ। अब आमालाई उहाँको आमाले पनि के हो तिमीहरू अलि ढङ्ग छैन क्या अरे, होस नि पुऱ्याउँदैनौ तिमीहरू, मलाई त वास्तव व्यस्त नगरे हो कि बिर्सिया होस् कि के हो, साँच्चीकै माया मारे होस् कि ए बाबु खबर त राम्रो राम्रो सुनि भने एउटा मित्र भावले सोध्यो, उहाँले पनि हुन्छ क्या। किनभने ठुलो मान्छे भन्दा तलतिर जान हुन्न, ठुलोलाई मात्र सबैले निहुरेर मान्नुपर्छ भन्ने पनि अवस्था नरहन सक्छ। समय हो नि त। अब अहिलेको उडन ठ्याउन समय, हाम्रो कुनै देशमा तपाईँको एउटा कुनै सुशासन छैन, कुशासन चलेको छ, कुनै राजनीतिक एउटा धर्म कर्म विचार विवेक नष्ट भएको हुनाले कोही मान्छे ठाउँमा बस्दैन अहिले होइन। तल उभिनेदेखि लिएर झन्डा हल्लाउनेसम्ममा अनुशासन छैन भन्दाखेरि सानो यो उडन ठ्याउलाको नभएर के गर्नु? तर हामीले पनि अलि मननीय कुरा चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। आज एक पक्ष लिएर भने मैले त्यो निष्पक्ष बोल्छु नै भनेको छु।
तपाईँले के बुझ्नुभयो, आमाको माया चाहिँ उनलाई लाग्दो रहेछ कि रहेनछ आयुषलाई चाहिँ?
होइन, आयुषलाई अब यस्तो हुन्छ त कहिले तपाईँको उमेर पावर तेजमा मायाले मान्छेले बिर्सिन पनि सक्छ। हेर्नुहोस्, फेरि यो माया भने झुटो चिज हो, सृष्टि पनि हो, अन्त्य पनि हो, झुट्टा पनि हो। माया बढी गरेपछि त्यही माया गर्ने मान्छेलाई मायाले खाइदिन्छ पनि। यो हेर्नुहोस्, फलामले फलामलाई काट्छन्।
हजुर, काट्छ।
त्यसो भएको हुनाले माया गरौँ नगरौँ भने आफ्नो माया आफै शरीरमा गरेर आफ्नो जिन्दगी बिताउन सकिहालिन्छ नि। तर मलाई चाहिँ यो कुरा के लाग्यो भने आमा छोराको मायाको सम्बन्ध कस्तो हुन्छ भने, ए बाबा गर्न पर्ने हो व्यवहारमा, आमा छोराको त अटुट माया हो, अब नगरेको स्वभाव के लाग्छ?
हो,
माया अर्का तैँले मलाई माया किन नगरे भनेर माया गर्ने होइन, जबरजस्ती हुँदैन।
जबरजस्ती हुँदैन माया, होइन?
माया भन्ने कुरो भित्रबाट आउनुपर्छ होइन।
हो
केही कुराको कमी कमजोरी मैले चाहिँ जहाँसम्म मलाई लागेको कुरा, आयुष र एलिजेलाई त के दोष, आयुषले चाहिँ यो अहिले ओपनिङ घरको एउटा उद्घाटन जस्तो हो होइन, अब आफू अलिक कलाकारिता जस्तो एउटा अब भनौँ न यो टिकटकमा ऊ भएको भाइरल भएको मान्छे हो।
हो,
अब अहिले सबै हाम्रा युवा युवा जस्तो जम्मा हुन्छौँ, त्यो बेला एउटा अलिकति आमा अलिकति अग्रज जस्तो मान्छेलाई यस्तो बेला नबोलाउँ, भोलि हाम्रो शुभ कार्यमा हाम्रो माताकै आमाकै रूपमा आमालाई बोलाउँ भन्ने उनको मनमा रहेछ भने नि अहिले खैला र बैलालाई त त्यो कुराको अन्त्य भयो।
यस्तो भयो होला क्या, 20-21 वर्षको उमेरमा चाहिँ अलिकति परिपक्वता नआएको पनि हुनसक्छ आयुषमा, होइन? त्यो कारणले गर्दा पनि त उनले बोल्ने ढङ्ग नभएको पनि हुनसक्छ नि, होइन?
अनि बोल्ने ढङ्गै नभएको हो नि उमेरको, तपाईँको चाहिँ यो चढ्दो उमेरको तेज भन्थ्यो क्या बुढापाकाले पनि, त्यो अलिकति ढङ्ग भएन। बोल्ने बेला पनि बल र पावरले तेजले बोल्नु र भोगेर बोल्नुमा फरक छ नि त बाबु।
हजुर, हो
उहाँले भोगेकै छैन, एउटा कमाइ गर्नुभयो, एउटा आर्जन गर्नुभयो, भगवान्ले कला र गला उहाँलाई दिएको थियो, त्यो अभिनयले एउटा केही दौलत आर्जन गर्नुभयो।
हो
त्यसमा त हाम्रै एउटा भोलि विदेशीले गर्यो भने हामी ताली पिट्छौँ भने नेपालीले गर्दा नि हाम्रो ताली पिट्नु पऱ्यो नि त, त्यसमा त हामी खुसी छौँ।
हो।
तर म उहाँको आमालाई पनि के भनेर विनम्र अनुरोध के गर्न चाहन्छु भने, यस्तै हो अहिलेको रन्ठ्यौलाको होस हुँदैन, ढङ्ग हुँदैन। त्यसमा हामी अलि अग्रज मान्छेले मलाई बिर्सियो मलाई उ गर्यो भने हामीले तथा नाम गर्ने कुरा
तर जग्गा जमिनको कुरा पनि आएको छ, होइन? त्यो निकाल्नु पनि जरुरी थियो र?
होइन। यो हाम्रो यस्तै हुन्छ, हेर्नुहोस्, मन परुन्जेल हाम्रो सबै कुरो बाख्ना आउँछ, मन नपरेपछि सबै कुरो मलाई संसारै गरेको थियो, मलाई सबै दुर्गन्ध भन्ने जस्तो कुरा आउँछ क्या।
धन सम्पत्तिको कुरा
त्यस्तो कारणले गर्दा धन सम्पत्तिदेखिका कुराहरू अहिले निस्क्यो नि त। त्यो हिजो के कति थियो त उहाँहरू दुईजनालाई थाहा छ।
होइन, मुद्दा मामिला पनि गइसकेको रहेछ, होइन?
हजुर,
मुद्दा मामिला पनि भइसकेको रहेछ।
मुद्दा मामुला भइसकेको कुरा त अब आयो अहिले, तर हिजो मुद्दा मामुला भइसकेर सबै कुरा गरिसके भए त कुरै गर्न पाइएन नि।
हो,
कानुनी न्यायालयभन्दा ठुलो कानुनभन्दा शिरमा हाम्रो अरू त छैन
किन आयुषले चाहिँ हक पाएनन् कि?
होइन। मान्छे होला नि त, हिजो हक यो अधिकारहरू हनन भयो कि, उहाँ बाल शोषण भयो कि, ऊ बाल अवस्थामा न आफ्नो केही भयो कि, न माताले पनि केही कुरा ढङ्ग पुर्याउनु भएन कि, न उहाँबाट पनि त्रुटि भयो कि, बिचरा अब चेलीबेटी हो, गर्दा भन्दा शस्त्र लागे।
उहाँबाट त्रुटि भयो कि?
अब सुदूरपश्चिमतिर त फेरि थरी थरीका नियमहरू छन् होइन।
हो हो,
अब छाउगोठ भन्नेदेखि लिएर सती जाने भन्नेदेखि लिएर दुनियाँ कुरा पनि थियो कि ऊ बेला थियो कि भने फेरि मैले थियो भन्न खोजेँ होइन, होइन त्यस होइन थियो नै पनि, यी नै थियो भन्दाखेरि अब त्यस्ता कारणले गर्दा बिचरा बाँचेर बचाउको लागि दौडेर आएर काठमाडौँ बस्नुभयो कि अब दुबईमा गएर सेक्युरिटी काम गरेर मैले छोरो हुर्काएँ भनेर उहाँले भनेको सुनिएको छ होइन।
थियो अरे। अनि नौमा पढ्दाखेरि बुलेट बाइक किनिदिनु भएको रहेछ, हेर्नुहोस् त छोरालाई।
त्यही त त्यस्तो गरिदिएको होइन, बिचरा उहाँले कमाइ गर्दा गर्नुभयो। अब यहाँ अहिले हाम्रो फेरि यहाँ के छ भन्दाखेरि माया बढी भएपछि माया झुट्टो हो। छोरछोरीभन्दा हामी हेर्नुहोस्, बाबुआमाको मन छोरछोरीमाथि, छोरछोरीको मन ढुङ्गा मुढामाथि भनेको कुरा यो हुनु गयो होइन।
ढुङ्गा माथि। हो
त्यो गएको भए पनि अहिले हामी आफ्नो घरको कुरा हामी मिलाउँछौँ है। अलिकति हामीले केही ढङ्ग पुर्याएनौँ, अलिकति हामीलाई अलिकति किन भन्दा उत्तेजितमा हामीले जे पनि बोल्यौँ, म आमालाई आमाको चरणमा गएर म शरणमा पर्छु र म छोरालाई क्षमा दिन्छु अहिले भइगयो भनेर उहाँहरूले भनिदिनु भयो भने दुईजनाले भन्नुभयो भने कुरा आज भोलि अन्त्य हुन्छ, नत्र भने यसले त तपाईँ रैदालो मच्याउँदा मच्याउँदा ठुलो कुरा बन्न सक्छ नि होइन।
हो नि,
तर जे छ फेरि तपाईँ हामी कसैले केही गर्न सक्दैनौँ, उहाँहरूले चाहनु भने अहिलेभरि समाधान पनि हुन्छ, हुनु पनि पर्छ भन्ने मेरो माग हो।
सक्दैन। यो ठुलो कुरा होइन कि है, सामान्य कुरा हो, सामान्य हो, घरभित्रको झगडा हो, होइन?
यो ठुलो कुरा होइन।
अब जस्तै उहाँले चाहिँ के कुरा आएको छ भन्दाखेरि अर्को विवाह गर्नु परे भन्ने जस्तो कुरा पनि आयो, होइन? छोराछोरी पनि छन्डे भन्ने कुराहरू आयो, हो कि होइन? वास्तविकता हामीले देखाएको छैनौँ, होइन? बुझेका छैनौँ। यो कुराले पनि त अलिकति तनाव पनि भएको हुनसक्छ आयुषलाई, होइन?
फेरि एउटा कुरा म तपाईँलाई फेरि अहिले कुरा निकाल्नु भयो तपाईँले, हामीहरूको कुरा उचाल पछाड कुनैलाई कसैले कता सपोर्ट दिने, कसैले कसैलाई सपोर्ट दिने, किन भन्नु होला तपाईँको डिस्कस गराइदिने, मित्रभाव भम्म गराइदिने, आमा छोराको मित्रभाव कहिले नहोस् भन्ने धेरै कुरा लाउने भएको हुनाले हामीमा के छ भन्नु होला नि, बोकेको कुकुरले मृग मार्दैन।
हो,
हामी अर्काको कुरो सुनेर हिँड्दा तपाईँको हाम्रै कता चकनाचुर भएको छन्, आफ्नो मान्छेले अर्काको कुरो सुनेर, तपाईँको गृहयुद्ध भनेको अर्काको कुरो सुनेर हुने हो हाम्रो ठाउँमा। हेर्नुहोस् फेरि यो सबैभन्दा ठुलो आणविक हतियार हाम्रो नेपालमा के रहेछ भन्दा कान फोकिदिने।
एकदमै।
कान फुकेर बुझिस् भनेर लगाइदिएको कुरो सबैभन्दा ठुलो हुने रहेछ।
हो, एउटा कानले सुन्ने अर्कोले उडाउने भइदियो हुन्थ्यो नि, अर्को कानले
त्यो हतियार ठुलो रहेछ। हेर्नुहोस्, त्यो हो नि। मलाई कसले कसको कुरा गरिस्, मेरो आमाको कुरा गरिस्, कसको कुरा गरिस्, मेरो श्रीमानको कुरा गरिस्, कसको कुरा गरिस्, मेरो श्रीमतीको कुरा गरिस् भन्न सक्ने आधार दाहिने कानले सुनेर बायाँ कानले उडाउनु भएको भए यो हुने थिएन।
हुन्थेन।
हामीलाई फेरि एकछिन आएर त्यो चोरी कुरा, एउटा कुरौटे कुरा छ नि, त्यो चाहिँ कस्तो मिठो, आहा मलाई कति माया गरे जस्तो लाग्छ, त्यही कुरा सुन्नाले सत्यानाश हुन्छ।
हजुर,
त्यसबाट पनि हामी बच्नुपर्छ। र मेरो चाहिँ भने के भने यो आमा छोराको कुरा हो, कुनै परचक्रीको कुरा होइन।
जननी जन्मभूमि स्वर्गादपि गरिएसी भन्छ क्या होइन।
गरिएसी त्यही भने जस्तै हो, यो अपारम्पार छ।
आमाको माया अपरम्पार छ। हेर्नुहोस्, आमालाई कहिले पनि बिर्सिनु हुँदैन।
10 धारा
9 महिना 9 महिना कोखमा राखेर आमाले हुर्काएकी हुन्छन्, बढाएकी हुन्छन् है। त्यसको दुधको धारा पनि उहाँले चाहिँ तिर्नुपर्छ क्या होइन आयुषले।
ए बाबा, 10 धारा दुधको कुरा त आयुषले फेरि सुखै छैन नि, त्यो कुरा उहाँले कहिले बिर्सिन नि हुन्न।
हो
र फेरि म अर्को कुरा एउटा के चाहिँ भन्छु, समग्रमा निष्पक्ष कुरा चाहिँ भन्दाखेरि कसैले गाली नै गरे पनि 10 महिना कोखमा बोकेर त्यत्रो स्याहार माया ममता गरेको छोरालाई आमाले पनि त्यति छिट्टै आरोप प्रत्यारोप लगाएर त्यति छिट्टै बिर्सिनु पनि हुँदैन।
हो,
त्यति नै गाली गलोज गरेर एउटा त्यो एलिसे भन्नेले लगी मेरो छोरो, त्यो विदेशिनी ल्याएर यसले गर्दाखेरि मेरो घर बिग्रियो भनेर फेरि तपाईँको घर बनाइदिनेवाला अरू कोही आउँदैन आउँदैन। हेर्नुहोस्, कसैले बनाइदिनेवाला पनि छैन, यो उहाँहरूले नै बनाउने कुरा हो।
हजुर हजुर।
2 दिन ढिलो न चाँडो आमा छोराको मित्रभाव कायम हुन्छ, यसले सद्भाव पाउनुपर्छ। तपाईँ हामी पनि मेलमिलापतिर लाग्नुपर्छ।
त्यसो भए के महल बनाएर बिल्डिङ बनाएर चाहिँ आयुष चाहिँ मात्तिकै हो त?
होइन, अब ए बाबा मातेकै हुन् भनौँ भने हिजो यत्रो कमाउन्जेलसम्म कसैलाई मातेर, कसैलाई तथा नाम गरेर, कसैलाई दारू पानी खाएर, कसैलाई हातपात गरेर बौलाएर हिँड्यो भने सुनिएको थिएन होइन। अहिले आएर एकैचोटि आएर 3 करोडको घर किने, यत्रो घर ठुलो घर बनाए किन्यो भन्ने भर्खर सुन्यो।
हो,
मातिएकै भएदेखि त हिजोदेखि भाँड भैलो गरेर हिँड्नुपर्ने त्यो कुरा हामीले सुनेको छैन। नसुने अधर्मिक कुरा त बोल्नु भएन नि बाबा होइन। अब कहिलेकाहीँ हुनसक्छ अहिले उडन ठेउलाहरूलाई अहिले के भने फेरि यो पैसाको तेज सबैभन्दा ठुलो तेज हुन्छ।
पैसाले चाहिँ के आमा बुवा पनि किन्दो रहेछन्, बेच्दो रहेछन्?
अहिले बेचिया भन्दा पनि आमा बाउ किन्ने जस्तै अहिले हुने भयो। हेर्नुहोस्, किनभने उनीहरूले पैसा कमाइसकेपछि आमा बाउ बिर्सिने चलन पनि हुनसक्छ।
हजुर,
आमा बाउ अहिले तपाईँको हिजोदेखि या बुढापाका काठमाडौँमा छोरो हाकिम भएर आयो भने मेरो घरमा काम गर्ने नोकर नगर्ने भन्थ्यो अरे भन्ने सुनेको थियौँ हामीले। त्यो बाउ आमालाई नोकर भन्ने अवस्था छ होइन।
हजुर।
कतिले
वृद्धाश्रम चाहिँ पुर्याउनु पर्ने अवस्था छ,
छ, कतिले पशुपतिमा छोडेका छन्, कतिले जङ्गलमा छोडेका, तपाईँ हामीले देखिराखेका घटना छन् होइन।
उदाहरण छन्।
यो नहोला भन्न त चाहिँ सकिन्न, तर किनभने यत्रो भाइरल भएर यत्रो विश्वको सारा मान्छेको उत्कृष्ट भएर एउटा परिचित व्यक्तिले चाहिँ यसो गरेकै हो भन्न चाहिँ म अलिक सक्दिनँ क्या।
हजुर,
यो कुनै कुरा एउटा मान सम्मानमा चाहिँ ढिलाइ भयो, अपुट भयो, टुटी भयो, त्यो चाहिँ म मान्छु, त्यो गल्ती उहाँको हो। उहाँले नै त्यो गल्ती स्वीकारेर म आमाको चरणमा पर्छु, हाम्रो मित्रभावमा कुनै कमी हुन्न भनिदिनु भयो भने फेरि आज भोलि समस्या समाधान हुन्छ।
आमाको शरणमा पुगेर खुट्टामै ढोक दण्डवत गरिसकेपछि त आमाको माया पनि कसो नपग्लेर होइन सर?
त्यो आँसुसहित माया आउँछ नि, हर्षका आँसुसहित माया आउँछ, यो कुरा फर्किन्छ। उहाँहरूलाई म यही आग्रह र अनुरोध गर्न चाहन्छु कि यो कुरा हेर्नुहोस्, भाइ फुटे गवार लुटे भनेको जस्तो मात्रै हो यो। कुनै पनि आमा छोराको माया ममता अरूले ल्याएर जोडिदिने होइन, आफै जोडिनुपर्छ होइन। अब गल्ती सबैको आफ्नो किसिमले आफ्नो ठाउँमा कुनै समय जान अन्जान गल्ती हुनसक्छ सबैबाट, त्यसलाई क्षमा याचना गरेर त्यसलाई माफ गरेर अब आइन्दादेखि त्यस्तो नगर्ने भनेर मेलमिलापमा जानु जस्तो ठुलो कुरो केही पनि छैन।
श्रीमतीसँग चाहिँ श्रीमतीले भनेको भरमा चाहिँ लाग्नु नै हुँदैन होइन?
लाग्नु हुँदैन। श्रीमतीको भाना ल्याएर जन्म दिने मान्छेलाई त त्यो कर्म गर्नु पो ल्याएको त श्रीमती, जन्म दिने त श्रीमती होइन नि।
होइन,
तर श्रीमती ल्याइ भन्दैमा आमा बिर्सिनु पनि हुँदैन, आमाको दुधको भारा तिर्नुपर्छ, आमालाई रुवाउनु पनि हुँदैन। भोलि आज आमा रुवाउने बित्तिकै भोलि आफ्नो छोराछोरीले आफूलाई रुवाइहाल्छन्, यो त पाला पैँचो हो, कुमालेको चक्र घुमेर आउँछ।
सराप लाग्छ आमालाई रुवायो भने। पाइला आउँछ
त्यसो भएको हुनाले गरेको भए नि गर्नु हुँदैन, यदि नगरेको छ भने अहिले सानै कुराले समस्या समाधान हुन्छ। हाम्रो अनुरोध त के भन्दाखेरि अहिले आमा छोराको सम्बन्ध कायमै रहोस्, हाँसी खुसी रहोस् होइन। हिजोको कुरामा अलिकति बोलाउन डाक बोलाउ गर्न ढिला भएको रहेछ भने उहाँको शुभ कार्यमा आयुषले बोलाउनु पर्यो, ससम्मान गर्नु पर्यो, आमालाई गएर भन्नु पर्यो होइन।
पर्यो,
त्यस कारणले गर्दा आमा छोराको जस्तो माया ममता माया प्रेम अरू अन्त देख्न पाइँदैन।
देख्न पाइँदैन सर। हस् सर, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद सर।
ल मेरो पनि हजुरहरू सबैलाई धन्यवाद।